के अरे अन्डा छ नि, हो त्यो। अनि बाहिरबाट चाउचाउहरू हुन्छ नि, चाउचाउमा किनेर पकाएर खाने जस्तो हुन्छ नि, त्यो पनि खानु मिल्दैन। किनभने त्यो भित्र के छ भने एउटा ग्यास्ट्रिक भएको मान्छेले त्यो एकदम नराम्रो हुन्छ, त्यसले चाहिँ बिमार हुन्छ। अनि त्यसमा लसुन हालेको हुन्छ, अनि अन्डा हालेको हुन्छ, त्यसले गर्दा त्यहाँ खानु पाउँदैन। एउटा चाहिँ त्यो हो, यहाँ खानु मिल्दैन। यसलाई जिउको हेल्थको लागि पनि असर पार्छ। अनि यहाँको नियम अनुसार त्यो खानु मिल्दैन। किन खानु मिल्दैन भनेदेखि तपाईँलाई एउटा कहानी बताउँछु। धेरै जस्तो अहिले कलियुग छ नि, कलियुग अहिले तपाईँ युट्युबमा अथवा युट्युब होइन कि अहिले हामीहरू मोबाइलमा त्यहाँ डाउनलोड गरेर हेर्नु मिल्छ कि त्यहाँ हेर त बुद्धले के भनेको छ भने एकचोटि बुद्धले प्रवचन दिँदाखेरि एउटा चेला रहेछ। त्यो चेला चाहिँ बुद्धको छेउदेखि कहिले नजिक बस्यो, त्यहाँबाट उता उता गएर यहीँ टाढो गएर बसेछ। पछाडि बुद्धले के भने नि, बुद्धको चेला मौद्गल पुत्रलाई यो व्यक्ति किन यसरी उता उता जुन जुन टाढो गएर बसेको भनेर सोद्धाखेरि चाहिँ हामी उहाँले किन यसो गर्यो भने उसले आज लसुन खाएको थियो, त्यसले लसुन खाँदा चाहिँ बुद्धले जान्छ कि भनेर लाग्छ भने म उतो भएको रहेछ। अनि त्यही कुरा चाहिँ के अरे मौद्गल पुत्रले अनि शाक्यमुनि बुद्धले सुनाइदियो। उहाँलाई थाहा त छ। अनि बुद्धले के भने भने यो व्यक्ति आज कतै यसले लसुन खाएको छैन भने यसले आज चाहिँ बिन्दु सिकु देऊ भने, बिन्दु सिकु देऊ भने चाहिँ अब के अरे संस्कृत भाषा प्रथम दर्शन हुन्छ क्या, हामीले थोङलम भन्ने हो, त्यो थोङलम हो। त्यो थोङलम आज यो थोङलम प्राप्त गर्थ्यो, तर उसले लसुन खाएको कारणले गर्दाखेरि अब यसले गरेन भनेछ। त्यहाँबाट चाहिँ अनि के अरे मौद्गल पुत्र चाहिँ उहाँ ध्यान गरेर हेर्नुभयो, यसले कुन बेला चाहिँ यो के अरे प्रथम दर्शन चाहिँ प्राप्त गर्छ, कुन बेला आराध्य ज्ञान प्राप्त गर्छ भनेर ध्यान हेर्दा हेर्दा कल्पौँ कल्पौँ पनि देखेन। ल अनि ऊ छक्कै परेर ल हो यति लसुन खाएर यति ठुलो पाप हुँदो रहेछ, यति ठुलो ज्ञान पनि यसलाई चाहिँ ज्ञान प्राप्त गर्नु पनि यसले चाहिँ असर पार्छ भनेर बुद्धले भन्दाखेरि चाहिँ यसले यसो असर पार्छ। अनि तर पनि तिमीले देख्यौ यो धेरै कल्पपछि चाहिँ यस्तो यस्तो कल्पमा यो चाहिँ हामी के अरे यो आराध्य ज्ञान प्राप्त गर्छ, आर्य हामी राजुमा भन्छ नि, हो राजुमा ज्ञान प्राप्त गर्छ भनेर भन्नुभएको छ। हो त्यसले गर्दाखेरि अनि बुद्ध स्वयंले त्यसो भनेछ। अनि हामीले पनि हामी ज्ञान प्राप्त गर्नुको लागि नै हामी पूजापाठ गरेको त, त्यसो गरेको होइन, होइन। हो त्यसले गर्दा के हुन्छ भने अब लसुन खायो भने, प्याज खायो भने, अनि जिउहरू खायो भने त हाम्रो मन्त्र छ नि, मन्त्रको त्यो शक्ति घटेर जान्छ भनेछ। त्यति पनि नभए यो लघु भन्ने हुन्छ नि, हो त्यो लघु पनि नखानु रहेछ त्यसो पूजापाठ गर्दाखेरि। त्यसले हामीले कहिले कहिले बिहान ताराको पूजा गर्छ नि, हो त्यो तारा पूजा चाहिँ अब के हो, त्यसमा त प्याज लसुन जहाँ।